दर्शन, म दर्शन अवस्थी। सो यो च्यानलमा हामीले सेयर मार्केटका विभिन्न कुराहरूलाई एनालाइज गर्ने गर्दछौँ, सेयर मार्केटका विभिन्न कुराहरू गर्ने गर्दछौँ। यो च्यानलको एम भनेको तपाईहरुलाई एउटा इन्डिपेन्डेन्ट इन्भेस्टर बनाउनु हो। तपाईहरुले धेरै च्यानलहरू हेर्नुहुन्छ होला, टिप्स एन्ड ट्रिक्सहरू पनि सुन्नुहुन्छ होला, बट यहाँ हामीहरू टिप्स दिनको लागि आएका होइनौँ। तपाईलाई एउटा इन्डिपेन्डेन्ट इन्भेस्टर बनाउनको लागि चाहिँ यो च्यानलले चाहिँ तपाईहरुलाई मद्दत पुर्याउनेछ। कसरी इन्डिपेन्डेन्ट इन्भेस्टर भन्नाले चाहिँ हामीहरूले तपाईले अगाडिको भिडियोमा बुझाइसकेका छौँ कि कसरी डिम्याट एकाउन्ट खोल्ने, कसरी आइपिओ गर्ने, कसरी सेयर मार्केटले काम गर्दछ एक्चुअलीमा भनेर पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। तपाईले कसरी इन्भेस्ट गर्न सकिन्छ लङ टर्ममा, सर्ट टर्ममा भनेर पनि थाहा पाइसक्नु भएको छ। अब आजको भिडियोमा चाहिँ तपाईले सेयर मार्केटमा छिर्नुभन्दा अगाडि थाहा पाउनै पर्ने कुराहरू, तपाईले आफ्नो लागि एनालाइज गर्ने कुराहरू के के हुन सक्दछन् भनेर चाहिँ आजको यस भिडियोमा जान्नेछौँ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब फर्स्ट पोइन्ट, जब तपाईँ सेयर मार्केटमा इन्टर गर्न चाहनुहुन्छ त्यसको लागि फर्स्ट पोइन्ट के हुन सक्छ भन्दाखेरि तपाईलाई चाहिँ एउटा नलेजको सोर्स चाहिने गर्दछ। तपाईँ एउटा नेपाली इन्भेस्टर हो, मानौँ एउटा नेपाली इन्भेस्टर हो भनेपछि चाहिँ तपाईले आफूले नै एनालाइज गरेर आफैले डिसाइड गर्नुपर्ने हुन्छ कि मेरो नलेजको सोर्सहरू के के हुन्छ, मैले कुन कुन सोर्सबाट चाहिँ नलेज लिइरहेको हुन्छु त। मानौँ नेपाली सेयर मार्केटको वेबसाइटहरू जस्तै मेरो लगानी.com, शेयर संसार.com तपाईले जुन पनि भिजिट गर्न सक्नुभयो, तर कुन कुन म न्युज पोर्टलहरू भिजिट गर्छु त, कुन कुनको न्युजलाई चाहिँ म बिलिभ गर्छु त, कुन कुनको न्युज पढेर चाहिँ म इन्भेस्ट गर्छु, कुन कुनको न्युज पढेर म ज्ञान लिन्छु, त्यो कुराहरू तपाईले डिसाइड गर्नुपर्ने हुन्छ तपाईले सेयरमा इन्भेस्ट गर्नुभन्दा अगाडि। किनभने धेरै इन्भेस्टरहरूले के गल्ती गर्छन् भन्दाखेरि सुरुमा उनीहरूले सेयरमा इन्भेस्ट गर्दछन्, त्यसपछि उनीहरूले नलेज खोल्न थाल्दछन्। बट यदि तपाईले नलेज लिएर सेयरमा इन्भेस्ट गर्नुभयो, टोटल नलेज, मैले 100% नलेज लिनुहोस्, सबै ज्ञान लिनुहोस्, त्यसपछि मात्रै इन्टर गर्नुहोस् भन्न खोजेको पनि होइन। नलेज लिनुहोस् आफूलाई चाहिने जति, अब म रेडी छु है, अब म प्रिपेयर्ड छु है भनेर तपाईलाई लाग्छ भने त्यतिखेर तपाईले सेयर मार्केटमा इन्ट्री गर्दाखेरि एकदमै राम्रो रिटर्न्सहरू ल्याउन सक्नुहुन्छ। सो अरू कुराहरू के हुन सक्छन् भन्दाखेरि जस्तै तपाईले वारेन बफेटले कसरी इन्भेस्ट गर्नुहुन्छ त, चार्ली मङ्गरले कसरी इन्भेस्ट गर्नुहुन्छ, या अरू कुनै पनि फिल टाउनले कसरी इन्भेस्ट गर्नुहुन्छ त, या अरू कुनै पनि सक्सेसफुल इन्भेस्टरहरूले कसरी इन्भेस्ट गर्नुहुन्छ, तिनीहरूको बुक पढ्न सक्नुभयो। अब मैले बुकको लिस्ट नै भन्नुपर्दाखेरि चाहिँ तपाईले इन्भेस्टिङलाई सिक्नको लागि बुकको लिस्ट भन्नुपर्दाखेरि 1 नम्बरमा the intelligent investor book आउन सक्दछ। त्यसमा त्यो चाहिँ वारेन बफेटको एकदमै फेभरेट बुक हो, बेन्जामिन ग्रामजीले लेख्नु भएको वारेन बफेटको फेभरेट बुक मान्न सकिन्छ। सो अरू वारेन बफेटको जस्तै वारेन बफेटको चाहिँ आत्मकथा, जीवन कथा जस्तै कसरी इन्भेस्ट गर्नुहुन्छ, जस्तै the Warren Buffett way, the snowball effect होइन, फिल टाउनको रुल ह्याच वान भन्ने बुक, या यदि तपाईँले अरू धेरै कुन the random walk down Wall Street, अरू धेरै बुकहरू पढेर तपाईँले आफूलाई मलाई कसरी इन्भेस्टिङ गर्न मन छ, म कुन टाइपको इन्भेस्टर हो र इन्भेस्टरको रुल्सहरू के के हो, त्यो कुन कुन कुरामा मैले ध्यान दिनुपर्ने हुन्छ, त्यो बुकहरू पढेर चाहिँ तपाईँ सबै कुरा सिक्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ आफ्नो एउटा नलेजको सोर्स बनाउनु पर्ने हुन्छ। मेरो इन्भेस्टिङ मैले कुन आधारमा गरिरहेको छु र मैले कसलाई हेरेर चाहिँ मैले आफूलाई एनालाइज गरिरहेको छु, आफ्नो इन्भेस्टिङलाई एनालाइज गरिरहेको छु भन्ने चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यो भयो फर्स्ट पोइन्ट। तपाईँले नलेज कहाँबाट लिनुहुन्छ त्यो तपाईँको फर्स्ट पोइन्ट हुन सक्दछ। अब सेकेन्ड पोइन्ट के हुन सक्दछ त भन्दाखेरि तपाईँ कुन टाइपको इन्भेस्टर हो भनेर चाहिँ तपाईँले आफै डिसाइड गर्नुपर्ने हुन्छ। जस्तै हामीहरूले आफ्नो अगाडिको भिडियोमा पनि भनेका छौँ, short term investment, long term investment, दुईटा टाइपको इन्भेस्टमेन्ट हुन्छ र दुईटा टाइपको इन्भेस्टर हुन्छ मेनली गरेर, अरू पनि हुँदछन्। सो अब तपाईँले आफैले डिसाइड गर्नुपर्ने हो कि तपाईँ सर्ट टर्म इन्भेस्टर हो या तपाईँ लङ टर्म इन्भेस्टर हो। अरू कसैले आएर भन्नेवाला छैन कि तपाईँले यो गर्नुपर्ने छ या त्यो गर्नुपर्ने छ भनेर। तपाईँले आफै डिसाइड गर्नुपर्ने छ कि मलाई कुन मनपर्छ त, मलाई कम्पाउन्डिङ मनपर्छ या मलाई अहिलेको प्रफिट मनपर्छ, मलाई कुर्न मन छ या मलाई कुर्न मन छैन, तपाईँले आफै डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँको नेचुरल गुण के हो त? तपाईँलाई यदि कुनै कुरालाई थोरै टाइम दिएर त्यसको भ्यालु बढाउन मन छ या अहिले नै त्यो कुरालाई एकदम राम्रो वेमा गरेर अहिले नै इन्स्ट्यान्ट प्रफिट कमाउन मन छ, तपाईँको आफ्नो आफ्नो नेचर त हुन्छ नि त सबै मान्छेको। सो त्यो नेचरलाई बुझेर पनि तपाईँ कुन टाइपको इन्भेस्टर हो भनेर तपाईँ जान्न सक्नुहुन्छ। हाम्रो अर्को भिडियोलाई हेरेर पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ कि सर्ट टर्म इन्भेस्टर कस्तोलाई भनिन्छ, सर्ट टर्म इन्भेस्टरको लागि चाहिने गुण के हो, लङ टर्म इन्भेस्टर कस्तोलाई भनिन्छ अनि लङ टर्म इन्भेस्टरलाई चाहिने गुणहरू के के हो त, त्यो सबै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। त्यो सिक्न जरुरी पनि छ। तपाईँले त्यो नसिकिकनै तपाईँले एउटा जस्तै मानौँ तपाईँले ट्रेडिङ पनि गर्छु, म लङ टर्म इन्भेस्टमेन्ट गर्छु पनि भन्न पाउनुभयो। कुनै सेयरमा चाहिँ ट्रेडिङ गर्छु, सर्ट टर्म इन्भेस्टमेन्ट गर्छु, कुनै सेयरमा लङ टर्म इन्भेस्टमेन्ट गर्छु, त्यो भन्न पाउनुभयो। तर तपाईँको मेन प्रफिट कुनबाट आउँछ त, त्यो चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ। मैले एउटा त हुन्छ नि त, एउटा पार्ट टाइम जस्तै राखेर अर्कोलाई चाहिँ म यसलाई चाहिँ एकदम राम्रोसँग अगाडि बढाउँछु भनेर यदि तपाईँले डिसाइड गर्नुभयो भने त्यो तपाईँको इन्भेस्टिङ जर्नीको लागि एकदमै राम्रो एस्पेक्ट पनि हुन सक्दछ, एकदमै राम्रो गोल पनि हुन सक्दछ र तपाईँले आफ्नो फाइनेन्सियल इन्डिपेन्डेन्सको गोललाई एचिभ पनि गर्न सक्नुहुन्छ। सो अब तपाईँले डिसाइड गर्नु भइसक्यो कि तपाईँ लङ टर्म इन्भेस्टर बन्न चाहनुहुन्छ या तपाईँ सर्ट टर्म इन्भेस्टर बन्न चाहनुहुन्छ भनेर। सो तपाईँले एउटा एप्रोचलाई फिक्स गर्नुपर्ने हुन्छ। मानौँ तपाईँले लङ टर्म एप्रोचलाई चाहिँ आफ्नो एप्रोच बनाएर लग्नुभयो, तपाईँ एउटा लङ टर्म इन्भेस्टर बन्न चाहनुहुन्छ मानौँ। अब त्यो लङ टर्म इन्भेस्टर बन्दै जाँदाखेरि पनि तपाईँले कम्पनीमा हेर्न सक्ने धेरै कुरा हुन सक्दछ। एउटा फाइनेन्सियल्स हुन सक्दछ, एउटा म्यानेजमेन्ट हुन सक्दछ, एउटा फ्युचर एस्पेक्ट्सहरू, अरू धेरै कुराहरूको कम्बिनेसनहरू गरेर तपाईँले चाहिँ कम्पनीलाई एनालाइसिस गर्न सक्नुहुन्छ। अब त्यो कुनलाई चाहिँ तपाईँले बढी प्रायोरिटी दिनुहुन्छ त? कुनै इन्भेस्टरले फाइनेन्सियल्सलाई बढी प्रायोरिटी दिएको पाइन्छ, कुनै इन्भेस्टरले म्यानेजमेन्टलाई बढी प्रायोरिटी दिएको पाइन्छ, कुनै इन्भेस्टरले त्यसको फ्युचर कस्तो छ त, फ्युचर कस्तो छ भनेर सबैमा हेरिन्छ, तर फ्युचरको रिस्क कस्तो छ, अहिलेको कुन लेभलको रिस्क लिइरहेको छ र फ्युचरमा त्यो रिस्कले कस्तो टाइपको रिटर्न्सहरू दिने गर्दछ, कसैले चाहिँ त्यो बढी हेर्ने गर्दछ म्यानेजमेन्ट या फाइनेन्सियल्स भन्दा। किनभने अहिलेको धेरै स्टार्टअपहरूको फाइनेन्सियल्स त्यस्तो स्ट्रङ हुँदैन, तर तिनीहरूको फ्युचर यति धेरै ब्राइट हुन्छ कि त्यो मान्छेहरूले फाइनेन्सियल्सलाई छोडेर त्यसलाई फ्युचरमा हेरेर इन्भेस्ट गरिरहेका हुन्छन्। सो तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ, तपाईँले 50-50 फाइनेन्सियल्स र म्यानेजमेन्टलाई दिनुहुन्छ कि म्यानेजमेन्टलाई 60-40 गराउनुहुन्छ कि म्यानेजमेन्टलाई 60 गरेर फाइनेन्सियल्सलाई 40 गराउनुहुन्छ कि या फाइनेन्सियल्सलाई 60 गराएर म्यानेजमेन्टलाई 40 गराउनुहुन्छ कि, त्यो तपाईँको हातको कुरा भयो। अब त्यो कसरी गर्न सकिन्छ, कसरी तपाईँले आफ्नो सेलेक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई यदि तपाईँलाई फाइनेन्सियल स्टेटमेन्ट रिड गर्न आउँछ भने तपाईँले फाइनेन्सियल स्टेटमेन्ट रिड गरेको राम्रो हो, तर म्यानेजमेन्ट भनेको एउटा यस्तो पार्ट हो जसलाई तपाईँले नेग्लेक्ट गर्नै सक्नुहुन्न। यदि कुनै कम्पनीको फाइनेन्सियल्स राम्रो छ भनेर र त्यसको म्यानेजमेन्ट राम्रो छैन भने चाहिँ तपाईँले त्यसलाई त्यो कम्पनीलाई चाहिँ एकचोटि सोच्नुपर्ने हुन्छ। सो मैले पर्सनल्ली गर्दाखेरि या धेरै लङ टर्म इन्भेस्टरहरूले पर्सनल्ली डिसाइड गर्दाखेरि चाहिँ फाइनेन्सियल स्ट्रङ हुनुपर्छ, त्यो एउटा मेन पार्ट भयो, तर फाइनेन्स भन्दा राम्रो म्यानेजमेन्ट हुन जरुरी छ। त्यसको सिइओहरू, त्यसको म्यानेजमेन्ट कमिटीहरू एकदमै राम्रो हुन जरुरी छ, किनभने कम्पनीको प्रफिट अहिले बढी हुन सक्दछ, तर अहिले म्यानेजमेन्ट राम्रो छ भने कम्पनीको प्रफिट सुध्रिन सक्दछ, तर म्यानेजमेन्ट नै खत्तम छ या म्यानेजमेन्टले नै कम्पनीलाई बेवास्ता गरिरहेको छ भने अहिले प्रफिटमा होस् त्यो बेग्लै एस्पेक्ट भयो, तर पछिसम्म प्रफिटमा हुन्छ कि नै, कस्तो रिटर्न्स दिन्छ त्यसमा अलिकति शङ्का लाग्न सक्दछ। सो my personally अनि त्यसपछि धेरै इन्भेस्टरहरूको चाहिँ म्यानेजमेन्टलाई चाहिँ 60-40 राखेर म्यानेजमेन्टलाई 60 र फाइनेन्सियल्सलाई 40 राखेर चाहिँ डिसाइड गरिरहेको हुन्छन्। अब थर्ड पोइन्ट त भयो, के भयो थर्ड पोइन्ट भन्दाखेरि तपाईँले कुन एप्रोच लिन चाहनुहुन्छ त्यो थर्ड पोइन्टमा पर्यो। अब फोर्थ पोइन्ट तपाईँले सेयर मार्केटमा इन्भेस्ट गर्नुभन्दा अगाडि के हेर्नुपर्ने हुन्छ भन्दाखेरि म कस्तो टाइपको कम्पनीहरूमा इन्भेस्ट गर्न गइरहेको छु त, त्यो डिसाइड गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुँदछ। मानौँ तपाईँ एउटा ब्याङ्किङ सेक्टरमा काम गर्ने मान्छे हो र तपाईँलाई ब्याङ्किङ सेक्टरको बारेमा एकदमै बढी थाहा छ र तपाईँको साथी हाइड्रो पावर सेक्टरमा काम गर्ने मान्छे हो र उसलाई हाइड्रो पावरको बारेमा एकदमै बढी नलेज छ। अब मानौँ तपाईँको साथीले चाहिँ ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्यो, तपाईँले चाहिँ हाइड्रो पावर सेक्टरमा इन्भेस्ट गर्नुभयो। अब तपाईँलाई नलेज त छैन नि त त्यो हाइड्रो पावर कतातिर गइरहेको छ, तपाईँको साथीलाई नलेज त छैन नि त त्यो ब्याङ्किङ सेक्टर कतातिर गइरहेको छ। सो आफूलाई मनपर्ने, आफूले काम गरिरहेको, आफूले काम गरिरहेको भन्न मिल्दैन, आफूले बुझेको, काम नगरे पनि बुझ्न त सकिन्छ नि त होइन। सो आफूले बुझेको सेक्टरलाई अगाडि बढाउँदा चाहिँ एकदमै राम्रो हुन्छ। त्यसलाई वारेन बफेटजीले भन्नुहुन्छ circle of competence. Circle of competence भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले आफूले चिनेको, आफूले चिन्न सक्ने, आफूले एनालाइज गर्न सक्ने सर्कल या आफूले एनालाइज गर्न सक्ने सेक्टरमा यदि तपाईँहरूले इन्भेस्ट गर्नुभयो भने तपाईँ एकदमै राम्रो लङ टर्म इन्भेस्टर बन्न सक्नुहुन्छ, किनभने तपाईँले त्यो सेक्टरलाई बुझ्नुभएको छ, त्यो सेक्टरको फ्युचर देख्न सक्नुहुन्छ र त्यो सेक्टरलाई एनालाइज पनि गर्न सक्नुहुन्छ। सो सर्कल अफ कम्पिटेन्समा रहेर तपाईँले इन्भेस्ट गर्नुभयो भने एकदमै राम्रो हुँदछ, तर त्यसमा पनि तपाईँको प्रिफरेन्स हुन सक्दछ। तपाईँले एकदमै बढी रिस्क लिन चाहनुहुन्छ, तपाईँले चिनेको कुनै मान्छे हुनुहुन्छ जसले अर्को सेक्टर पनि बुझ्नुभएको छ जुन तपाईँले बुझ्न सक्नुभएको छैन भने त्यो सेक्टरमा तपाईँले इन्भेस्ट गर्दा पनि हुन्छ, तर तपाईँले आफ्नै सेक्टरमा, आफूले बुझेको सेक्टरमा इन्भेस्ट गर्दा चाहिँ आफूले एनालाइज पनि राम्रोसँग गर्न सक्नुहुन्छ र त्यो लङ टर्म इन्भेस्टमेन्टको लागि एकदमै राम्रो स्ट्रङ पोइन्ट पनि हुन सक्दछ तपाईँको लागि। सो तपाईँले धेरै कुराहरू आफूले डिसाइड गरिसक्नुभयो कि म यस्तो टाइपको इन्भेस्टर बन्छु, यसरी इन्भेस्ट गर्छु, यो यो कम्पनीमा इन्भेस्ट गर्छु। अब त्यो कम्पनीहरूमा इन्भेस्ट गर्नको लागि सानसानो कुराहरू हुन्छन् त्यो कम्पनीको, जसलाई हामीले हेर्नुपर्ने हुन्छ। अरू धेरै कुराहरू हुन्छन्, बट सानो कुराहरू दुईटा रेसियोहरू हामीले हेऱ्यौँ भने त्यो अलिकति हुन्छ। धेरै इन्भेस्टरहरूलाई त यो पनि थाहा हुँदैन, जुन पिई रेसियो छ अनि जुन इपिएस छ त्यति मात्रै थाहा भए पनि धेरै थाहा भएको जस्तो लाग्न सक्छ इन्भेस्टरलाई। त्यो भनेको एउटा नर्मल एस्पेक्ट हो एउटा इन्भेस्टिङको। जस्तै पिई रेसियो भनेको के हो भनेर बुझौँ। मानौँ कुनै कम्पनीको सेयर प्राइस 1000 रुपैयाँ छ अरे र त्यसको अर्निङ चाहिँ 100 रुपैयाँ छ अरे। अब त्यसको मतलब चाहिँ के हो भन्दाखेरि त्यो कम्पनीको प्राइस 1000 रुपैयाँ छ, अर्निङ 100 रुपैयाँ छ, मतलब 1000 रुपैयाँ तपाईँले इन्भेस्ट गर्यो भने तपाईँले 100 रुपियाँको चाहिँ रिटर्न पाउनुहुन्छ। सो त्यसको PE ratio, price to the earning ratio चाहिँ कति भयो, 10 भयो। अब त्यही अनुसार जति price to the earning ratio बढ्दै गयो त्यति कम्पनीको भ्यालुएसन, मतलब कम्पनी चाहिँ ओभर भ्यालुड भएको मानिन्छ। जस्तै त्यसकै 1000 रुपियाँ त्यसको प्राइस छ तर त्यसले 10 रुपियाँ मात्र कमाइरहेको छ भने त्यसको पिई रेसियो कति हुन्छ त, 100 हुन्छ। सो 10 पिई रेसियो र 100 पिई रेसियोमा कुन राम्रो हो त भन्दाखेरि अभियसली 10 पिई रेसियोको कम्पनी चाहिँ राम्रो हो। राम्रो हो, कम्पनी राम्रो हो भन्न सकिँदैन, तर त्यो इन्भेस्टमेन्ट चाहिँ राम्रो हो यदि कम्पनीको फाइनेन्सियल्स राम्रो छ, यदि कम्पनीको म्यानेजमेन्ट राम्रो छ भने। सो त्यो भयो पिई रेसियोको कुरा। अब चाहिँ इपिएसको कुरा चाहिँ के हो भनेर बुझौँ। इपिएस भनेको चाहिँ अर्निङ पर सेयर हो। तपाईँले एक सेयरको बापत कति अर्न गर्दै हुनुहुन्छ त? मानौँ कुनै कम्पनीको इपिएस 10 छ अरे, अर्को कम्पनीको इपिएस 50 छ अरे। सो 50 जुन कम्पनीको इपिएस चाहिँ 50 छ त्यो कम्पनीले तपाईँलाई एउटै सेयर प्राइसमा चाहिँ बढी अर्निङ पर सेयर, बढी पैसा चाहिँ दिइरहेको छ। मानौँ 10 इपिएस भएको कम्पनीले चाहिँ तपाईँलाई एउटा सेयरको बदला 10 रुपियाँ दिइरहेको छ, मानौँ 10 युनिट दिइरहेको छ। 50 इपिएस भएको कम्पनीले चाहिँ तपाईँलाई एउटा सेयरको बापत 50 युनिट्सहरू दिइरहेको छ, 50 रुपियाँहरू दिइरहेको छ। सो कुन राम्रो भयो त? अभियसली 50 वाला कम्पनी चाहिँ राम्रो भयो। यो चाहिँ दुईटा मेन मेजर भनौँ या मेन भनौँ या तपाईँलाई थाहा हुनै पर्ने, यो थाहा नभइकन तपाईँ सेयर मार्केटमा छिर्नुहुन्छ, इन्टर गर्नुहुन्छ भने तपाईँलाई कसैले पनि बचाउन सक्दैन। सो यो कुराहरूलाई ख्याल राख्नुहोस्। सो अब यति चाहिँ नर्मल एस्पेक्टहरू भयो। अब यसलाई नै डिस्क्रिप्सनमा तपाईँहरू चाहनुहुन्छ, यदि तपाईँलाई नै यही कुराको नै एक्सप्लेनेसन अझै बढी चाहिन्छ, तपाईँले क्यालकुलेसन सहित नै हेर्न चाहनुहुन्छ भने तपाईँ कमेन्ट बक्समा लेख्नुहोस्, हामी त्यसको पनि तपाईँलाई भिडियो प्रोभाइड गर्नेछौँ। र अरू कुन कुन कुराहरूको तपाईँले भिडियो चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा लेख्न चाहनुहुन्छ। र यदि तपाईँले केही सिक्नु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र केही कुराहरू छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। सो हामीले चारवटा पाँचवटा कुराहरूको बारेमा कुरा गऱ्यौँ। सो अब एउटा अन्तिम कुरा जसले एउटा सेयर मार्केट इन्भेस्टरलाई एउटा सक्सेसफुल इन्भेस्टर बनाउन सक्दछ त्यो भनेको तपाईँले आफ्नो गल्तीबाट सिक्नु हो। तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई ट्र्याक गर्नुपर्ने हुन्छ। मैले यो बेला यो इन्भेस्टमेन्ट गरेको थिएँ र यो इन्भेस्टमेन्टमा चाहिँ मैले गल्तीहरू गरेको थिएँ, मैले यो यो गल्तीहरू गरेको थिएँ है, मैले यो यो गल्तीहरू गरेको थिएँ, अब मैले त्यो गल्तीहरू दोहोऱ्याउनु हुँदैन। त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले आफ्नो इन्भेस्टमेन्टलाई ट्र्याक गर्नुपर्ने हुन्छ। तपाईँको गल्तीहरू के के छन् त अहिलेसम्म र तपाईँको सक्सेसफुल इन्भेस्टमेन्टहरूमा के के राम्रो कुराहरू तपाईँले हेरेर गर्नुभएको थियो, कसले चाहिँ तपाईँले आफूलाई पर्सनल्ली राम्रो रिजल्टहरू दिइरहेको छ। धेरै इन्भेस्टरहरूको सुनेर पनि तपाईँलाई कन्फ्युजन लागेको हुन सक्दछ। तपाईँले आफ्नो एउटा मोडेल निकाल्नुपर्ने हुन्छ जसले तपाईँलाई एउटा सफल इन्भेस्टर बनाउनेछ। सो त्यो मोडेलहरूको लागि चाहिँ तपाईँले फेलियरबाट सिक्नुपर्ने हुन्छ। सो त्यो चाहिँ तपाईँको लास्ट स्टेप हुन सक्दछ। अरू धेरै कुराहरू छन् सेयर मार्केटमा इन्ट्री गर्नुभन्दा अगाडि जान्नै पर्ने कुराहरू, यति चाहिँ तपाईँहरूको लागि मेजर कुराहरू भयो। र अरू कुन कुन टाइपको कन्टेन्टहरू तपाईँहरू चाहनुहुन्छ, अरू कुन कुन बारेमा तपाईँहरू चाहनुहुन्छ कि हामीले भिडियो बनाऊँ, त्यो तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सो अहिलेसम्म यो भिडियोमा उपस्थित भइदिनु भएकोमा सबैलाई thank you.
Like comment share खै त?
लाइक होइन के एप्रिसिएट गर्ने हो, कमेन्ट होइन फिडब्याक दिने हो, अनि स्कोलर सिसेसमा लगइन गर्ने हो। So get ready to unlearn with us.